रवि लामिछाने रिहा हुनुभएको छ। सुदन गुरुङ जिन्जी आन्दोलनपछिको प्रमुख लिडर मानिएका सुदन गुरुङले रवि लामिछाने भेटेको दिन म रवि लामिछानेलाई रिहा गराउन छुटाउन पहल गर्छु भनेका थिए। धेरैले उनको त्यो अभिव्यक्तिलाई रवि लामिछाने छुट्नुको एउटा कारण हो। सुदन गुरुङले नै अब सुशीला कार्कीले पनि मेरो जेठो छोरा भनिसकिन् अस्ति नै, अनि जेठो छोराकै पहलमा छुटाएको त होइन भन्ने पनि छ। के देख्नु भएको छ तपाईँले?
पहिलो कुरा त मिन भाइ, म तपाईँलाई एउटा दुईटा करेक्सन गरौँ। स्वतन्त्र पार्टी पुरानो पार्टी हो, नयाँ पार्टी होइन। यो 4 वर्ष 4.5 वर्ष पुरानो पार्टी हो। त्यस कारणले यसलाई नयाँ पार्टी भन्नु हुँदैन। नयाँ पार्टी अहिले करिब करिब 20-30 वटा दर्ता भएका छन्, जो फर्स्ट टाइम इलेक्सनमा आइराखेका छन्, तिनीहरूलाई नयाँ भन्नु पर्यो। यो टेस्टेड पार्टी हो, पहिलो कुरा यो। दोस्रो कुरा, यो पार्टी अब यही व्यवस्था, यही संविधान, यही अवस्थामा चुनावमा जान्छ कि 24 गतेको आन्दोलनलाई कायम गरेर चाहिँ कुनै किसिमको संविधानमा संशोधन या व्यवस्थामा संशोधन गर्ने गरी जान्छ। म यो गरिदिन्छु, जिताएर मलाई 2/3 देऊ अनि म त्यो गरिदिन्छु, त्यो पत्याउँदैन। किनभने उनलाई 79 को चुनावमा मान्छेले 20वटा सिट दिएर पठाएको थियो। उनले पनि त्यतिखेर म भ्रष्टाचारीहरूलाई सिद्ध्याउँछु भनेको थियो। उनी दुई दुईपल्ट गृह र डिप्टी प्राइम मिनिस्टर भएर त्यही भ्रष्टाचारीहरूसँग गए। त्यो त हामीले देखिसकेका छ। तर त्यसको मतलब अहिले रवि लामिछानेलाई हामीले राइट अफ गर्नु हुँदैन है। अब उनी पनि आएर यो 21 गतेको चुनावमा जाँदाखेरि कि जानुभन्दा पहिले संविधान संशोधन गर्नु पर्यो कि 21 गते संविधान संशोधन गर्ने ग्यारेन्टीसँग जानु पर्यो। यो रवि लामिछानेले मात्रै गर्ने होइन, उनले 2/3 लिएर आएर पनि गर्ने होइन। त्यसको दुईटा कुरा हुन्छ। हिजो हो क्या अरे या अस्ति जितेको बेलामा एमालेको अध्यक्षको चुनाव, महाधिवेशनको चुनावपछि महेशले एउटा बडा इन्ट्रेस्टिङ कुरा भनेका छन्। उनले के भनेका छन् भनेदेखि अब हामी पुरानो प्रतिनिधि सभालाई पुनर्स्थापित गराउँछौँ र त्यसबाट हामी राष्ट्रिय सर्वपक्षीय सरकार बनाउँछौँ भनेको छ। हेर्नुहोस्, ओलीले आफ्नो 6 बुँदेमा सर्वदलीय सरकार बनाउने पुनर्स्थापित गरिसकेपछि अनि जेनजीलाई राखेर चुनाव संविधान संशोधन गराउने भनेको थियो। यिनले सर्वपक्षीय भने, सर्वपक्षीय भनेको मतलब के हो भनेदेखि हाउसभन्दा बाहिर जो पार्टीहरू संसदमा छैनन्, जुन संस्थाहरू संसदमा छैनन्, तिनीहरूलाई पनि राखेर एउटा सर्वपक्षीय चाहिँ, सर्वपक्षीय र फेरि सर्वदलीयमा पनि फरक छ नि। सर्वपक्षीय भनिसकेपछि त्यसमा राज संस्था पनि आउँछ, पक्षीय भनेको छ नि त।
सबै आउँछ।
दलीय भएको भए यी नयाँ दलहरू आउँथे होलान्, अरू पुराना दलहरू आउँथे होलान्, तर पक्षीय भन्ने बित्तिकै राज संस्था आउँछ, हाम्रो सनातन सभ्यता, आस्था, संस्कृति आउँछ। पक्षीय भनेको त त्यो हो नि त। किनभने राज संस्था पनि एउटा हाम्रो पुरानो एउटा संस्था हो र उसले देशलाई 250 वर्षसम्म स्वतन्त्र राखेको हो नि। त्यसको क्रेडिट त दिनुपर्छ नि राज संस्थालाई, हो कि होइन? नभएदेखि भारतले कतिपल्ट आफूमा गाभ्न खोजेको थियो। त्यो चिज एउटा, र धर्मनिरपेक्षको विरोधी तिनीहरू त पार्टी होइन। त्यस कारणले यो बडा महत्त्वपूर्ण कुरा गरेको छ। अहिले तपाईँले एमालेको कुरा उठाउँदाखेरि यसलाई ध्यानमा दिनुपर्छ।
भनेको एमाले पनि राज संस्थाको पक्षमा लगभग लगभग सहमति जनायो भन्ने
अहिले मैले होइन, त्यो पछि आउँला। अहिले राजाको र एमालेको त आउने बाँकी छ, रविको त सिद्ध्याएको त छैन। अब रविले साँच्चै देशलाई अगाडि बढाउने हो भनेदेखि त यहाँ शान्ति र स्थिरता नभइकन त बढ्दैन।
शान्ति र स्थिरता चाहिँ यो व्यवस्था हो को विरोधी चाहिँ यो बाधक चाहिँ यो व्यवस्था हो, यो संविधान हो, यी नेता हो भन्ने कुरा त छर्लङ्ग छ नि त। 24 गते हामीले चाहिँ यही व्यवस्था फ्यालेको हो, यही संविधान फ्यालेको हो, यही नेता फ्यालेको हो नि 24 गते त, हो कि होइन? त त्यस विषयमा के बोल्छन्? अब एक हप्ता तपाईहरूको च्यानलमा रवि लामिछाने मात्रै छाउँ कभर गरेको हुन्छ तपाईँहरूले, त्यो त क्लियर छ, हो कि? किनभने अहिले हट टपिक नै उही छ।
हो।
उसले के गर्छ? 6-7 महिना त जेलमा बसे, हो कि होइन? जेलमा बसेपछि उनले एक्लै बसेर चिन्तन गर्ने मौका पाए, ध्यान दिने मौका पाए। अब के के गरे त्यो त उनीहरूले जानुन्, तर उनीले आफूसँग छलफल गर्न पाए, आफैसँग आफैले सोच्न पाए, मैले यतिका दिन के गरेँ, कहाँ म गल्ती भएर यो जेलमा पसेँ, कहाँ मैले राजनीति गल्ती गरेँ, कोसँग मेरो सङ्गत गलत भयो भन्ने कुरा त उनले बुझेका होलान्, हो कि होइन?
हो।
त्यस्तै जसरी रत्नकार डाकु चाहिँ के अरे वाल्मीकि भएर रामायण लेखे, त्यस्तै चेन्ज भएर आएर उनले पनि सर्वपक्षीय भेला गरौँ र राष्ट्रको चाहिँ जुन प्रब्लम हो, समस्या हो, त्यो चाहिँ शान्ति र स्थिरता ल्याउने जुन मेन सब्जेक्ट हो त्यसमा हामी कन्सन्ट्रेट भएर एउटा उपाय निकालौँ भनेर भन्छन् कि। त्यो भन्यो भनेदेखि त महेश बस्नेतसँगको त कुरा मिल्यो नि त, मिल्यो कि मिलेन? हामीसँग पनि कुरा मिल्यो, दुर्गासँग पनि कुरा मिल्यो।
हो।
किन भन्नुहुन्छ भने हामीले जनमत सङ्ग्रह भनेको हो, दुर्गा भाइले पनि जनमत सङ्ग्रह भनेको हो। त सर्वपक्षीय भइसकेपछि त सबैजनाले आफ्नो कुरा राखेर त्यो चिज ठिक छ कि छैन भनेर त्यो उनीहरूले गरेको निर्णय चाहिँ 21 गतेको चुनावमा चाहिँ जनताको अनुमोदन खोजेपछि त कुरा त सिद्धियो नि त। त्यो भयो भने देशले निकास पायो, यहाँ शान्ति र स्थिरता आयो। त्यो रविले गर्छन् कि गर्दैनन् एउटा हेर्ने कुरा त्यो। अब एमालेको ओलीमा आउनुहोस् तपाईँ। ओली
जस्तो रवि लामिछानेको रासोपा अबको निर्वाचन मार्फत पहिलो दल बन्छ भन्ने हल्ला पनि गरिएको छ। रवि निस्किएपछि अब झन्
के को लागि पहिलो दल बनाउनु पर्ने? रविलाई प्राइम मिनिस्टर बनाउनलाई। अहिले सबै दलको त त्यही छ नि, रविका दलले रविलाई प्राइम मिनिस्टर बनाउने, हर्कको दलले हर्कलाई प्राइम मिनिस्टर बनाउने, कुलमानको दलले कुलमानलाई बनाउने, अरू जति पनि 2 दर्जन नयाँ पार्टी छ त्यसैको अध्यक्षलाई प्राइम मिनिस्टर बनाउनु पर्ने, कङ्ग्रेसको त शेरबहादुरलाई नै बनाउनु पर्ने, ओलीको ओलीलाई बनाउनु पर्ने, प्रचण्डले प्रचण्डलाई बनाउनु पर्ने, जनताको चाहिँ सबैलाई प्राइम मिनिस्टर चाहिएको छ।
हो सबै प्राइम मिनिस्टर, सबैलाई दलको अध्यक्ष बन्नुपर्ने, सबैलाई प्रधानमन्त्री बन्नुपर्ने, यो देशमा सबैलाई दल खोल्नुपर्ने।
अनि नोक्सान चाहिँ जनताको हुने भयो। जनताको त कसैले कुरा गरेको छैन होइन।
जनताका समस्या जेनका तेन छन्।
अहिले खोजेको त 21-24 गते यो व्यवस्था फ्यालेको कसले?
जेनजी पुस्ताले।
तपाईँहरू होइन, तपाईँहरू यङ जेनेरेसनलाई हामीले साथ दिएको, जनताले फ्यालेको हो नि त।
हो
23 गते त तपाईँहरूलाई त पिटेर मारेर त खेदेकै थियो नि त, हो कि होइन?
हो पछिल्लो दिन सबैले साथ दिएर
सबैले साथ दिएको हो नि त, हामी जनताले फ्यालेको। अनि तपाईँ जनताको चाहिँ कुरा नगर्ने, अनि रविलाई प्राइम मिनिस्टर बनाउने, ओलीलाई प्राइम मिनिस्टर बनाउने, शेरबहादुरलाई प्राइम मिनिस्टर, यो त हामीले देखिसक्यौँ नि त। यो व्यवस्थामा जसलाई प्राइम मिनिस्टर बनाए पनि उसँग ताकत छैन, किनभने हुँदैन।
केही पनि हुँदैन। व्यक्ति फेर्दैमा हुन्थ्यो भने सुशीला फेर्दैमा पनि भइहाल्थ्यो।
होइन, सुशीलाको कुरा किन गर्नुहुन्छ? यो 35 वर्षमा
थुप्रै प्रधानमन्त्रीहरू हेऱ्यौँ हामी।
कमसेकम 17वटा प्राइम मिनिस्टर भयो होला, हो कि होइन?
हो हो
त्यही हो अस्थिरताको कारण, अस्थिरताको प्रमाणै त्यही हो नि त। अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि ओलीकै कुरा लिउँ है, उनको जुन त्यो हुङ्कार हो, मैले त्यो हिजो उनीहरूको फर्स्ट सेन्ट्रल कमिटीको मिटिङ मैले हेरेँ, उनले बोलेको पनि राम्ररी सुने है। उनले बिचमा एउटाको मोबाइल बज्दाखेरि झर्केर कराएको पनि सुने, हो कि होइन? उनले एकपल्ट पनि जति मिनट बोले एकपल्ट पनि हाँसेन। उनी बडा टेन्स थिए, चिन्तित थिए, होइन?
चिन्तित छन्
चिन्तित छन् नि। किन चिन्तित छन् भनेदेखि यो जित उनलाई ओकल्नु न निल्नु भएको छ।
किन भन्नुहोस् त?
अब जित्न त जितिहाले, अब 12 बुँदेमा उनलाई टक्कर दिने नयाँ पार्टी छ, स्वतन्त्र पार्टी, फेरि रवि पनि त्यही दिन निक्लियो। हेर्नुहोस्, जुन दिन
रवि पनि निस्किनु, ओली पनि अध्यक्ष जित्नु संयोग भयो।
अध्यक्ष जित्नु उनलाई एक छत्र 12 बुँदेमा एक छत्र त हुन पाएन। रवि पनि तीभित्र पस्ने भयो, यही एरिना फुटबल ग्राउन्डमा त पस्ने भयो नि त। एउटा त्यो भयो। अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि यो अहिले ओलीको जित पनि होइन, एमालेको जित पनि होइन, यो महेश बस्नेतको जित हो।
महेश बस्नेत
तपाईँ एउटा कुरा
भनेको नेपाल राजनीतिमा महेश बस्नेत हिरो भएर निस्किए होइन एकाएक।
हो त नि, हो त नि। र त्यसमा सुनमा सुगन्ध कहाँ गएर गर्यो? यो जित मात्रै भएको भएदेखि एउटा उग्र ग्रुपले जित्यो भन्थ्यौँ हामी, तर उनले त्यो जितपछि सर्वपक्षीय सरकार बनाउने जुन कुरा गरे, सर्वदलीय होइन, सर्वपक्षीय,
सर्वपक्षीय, त्यो भनेको राजा सहितको भनेका हुन्,
त्यो भनेको देशमा जति पनि स्टेक होल्डर छन्, जति पनि शक्तिका चाहिँ सङ्गठनहरू छन्, जसकोमा केही न केही फलोवरहरू छ, त्यसमा दुर्गा पनि पर्छन्, दुर्गा पनि पर्छन् भने
राजावादीहरू पनि परे।
राजावादी बेग्लै पर्छन्, राज संस्थावादी बेग्लै पर्छन्, दुर्गा बेग्लै पर्छन्, त्यसपछि गएर तपाईँका हिन्दूवादी बेग्लै पर्छन्। कुरा त यहाँनिर छ नि त, हो कि होइन? सबै बसिसकेपछि त, सबैका कुरा त्यहाँ राखिसकेपछि त भोलि जनमतमा जाँदाखेरि हो कि होइन त आफ्नो आफ्नो ग्रुपलाई त ती नेताले त सम्झाउँछन् होला नि त, अनि त्यो अनुमोदित हुन्छ। तपाईँले एउटा त्यो 21 गतेको चुनावको बेलामा तपाईँले एउटा त्यसको चाहिँ मत कलेक्सन गर्ने एउटा ब्यालेट थप्नुभयो भने त्यो त अनुमोदित भएर आयो, भएर आयो कि आएन? जस्तो 72 सालको संविधान जारी गर्दाखेरि मधेसी पार्टीहरूले त त्यही दिन च्यातिदिए, कालो दिवस मनाए, हो कि होइन? के अरे हाम्रो बाबुरामजीले यो आधी भरेको ग्लास हो, आधी खाली ग्लास हो भनिदिनु भयो। प्रचण्डहरूले यो सहमतिको दस्तावेज भनिदिनु भयो। कङ्ग्रेसले हामीले कम्प्रोमाइज गर्नु पर्यो भनेर भने, हो कि होइन? एमाले हाम्रो विमति हुँदा हुँदै पनि माओवादीको हिंसा रोक्नको लागि हामीले सही गऱ्यौँ भनेर भने। अनि यो त संविधानै होइन नि त, यो त एउटा लेटर अफ अन्डरस्ट्यान्डिङ हो, सहमतिको एउटा दस्तावेज हो।
दस्तावेज।
त्यो त प्रमाणित भयो। कहीँ संविधान कानुन भनेको चाहिँ सहमतिको दस्तावेज हुन्छ? कानुनमा त कालोलाई कालो भन्नुपर्छ र सेतोलाई सेतो भन्नुपर्छ, पर्छ कि पर्दैन है? त्यो चिज त्यहाँ भयो। त्यस कारणले ओलीजी हिजो बडा नर्भस हुनुहुन्थ्यो। उहाँले एकपल्ट हाँस्नु भएन। उहाँको त्यो अनुहार जुन चाहिँ थियो, उहाँको दिमाग एकतिर थियो, चिन्ता अर्कोतिर गरिराख्नु भएको थियो, मुखले अर्कोलाई बोलिराख्नु भएको।
अनि सरकारलाई त खेदेको खेदै गर्न थाल्नुभयो उहाँले, धम्की दिएको त्यही गर्न थाल्नुभयो।
यो सरकारलाई खेदेको होइन, यो सरकारलाई खेदेको। तपाईँहरू यहीँ अलिकता तपाईँहरूलाई एक्सपिरियन्सको जरुरत छ। राजनीतिमा के हुन्छ भने मैले तपाईँलाई कुनै दुर्व्यवहार गरेँ या तपाईँलाई गाली गरेँ भनेदेखि तपाईँ त च्यानलको त एङ्कर मात्रै हो नि त, मैले त तपाईँको च्यानललाई गाली गरेको हो नि त, तपाईँको पुरा स्टाफलाई गाली गरेको हुन्छ।
हो
यो 12 बुँदेले कसलाई गाली गरेको? भारतलाई गाली गरेको हो, त्यो चाइनालाई गाली गरेको हो। तिमीहरूले हेऱ्यौ, तिमीहरूले चाहेर पनि मलाई हटाउन सक्दा रहेछौ एमालेबाट। तर उहाँले के बुझ्नु भएको छ भने प्राइम मिनिस्टरबाट त हटाइदियो, हो कि होइन? अब भोलि चुनावमा जाँदाखेरि उहाँ त्यसमा पनि चिन्तित हुनुहुन्छ। तपाईँले लिएको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, एकजना कङ्ग्रेसका भाइ, के नाम हो मलाई थाहा छैन, होइन, जेसुकै होस्, उनलाई तपाईँको प्रश्न या कङ्ग्रेसका क्यान्डिडेटहरूलाई प्रचार गर्न कति गाह्रो पर्छ भन्ने कुरा तपाईँको क्वेसनको एन्सर दिन नसक्दाखेरि भोलि गएर जनताले जब चाहिँ भिडले चाहिँ शेरबहादुरको त्यो पैसा के हो भनेर एआई हो भनेर त कसैले पत्याउँदैन नि।
हो हो
किनभने फोरेन्सिक ल्याबको टेस्ट त त्यो नोटेकै खरानी हो भनेर भनेकै छ। अब त्यो के अरे आर्जुजीको पैसा होइन भनेर आर्जुजीले भन्नुभएको छ, होइन भने आर्जुजीको घरमा कसको पैसा राखेको त? परराष्ट्र मन्त्रीले कुनै बिचौलियाको पैसा राख्छ त? त्यसको जवाब दिन सक्छ? यो मैले उसलाई होच्याउन भनेको होइन, यो समस्या छ जनतामा जानको लागि। यो 12 बुँदे नेताहरूलाई यो समस्या फेस गर्नुपर्छ। त्यसकारण कङ्ग्रेसले नेतृत्व चेन्ज गर्नुपर्छ। यो ओलीले बुझ्नुभयो, जित्न त जित्नुभयो, तर भोलि फेस गर्न जाँदाखेरि त सबै प्रश्नहरू त उठ्छ।
अब निर्वाचन फेस गर्न गाह्रो छ,
यो 23 जनालाई किन मारेको होइन? त्यस बेलामा त म त होइन भन्न सक्नुहुन्न। अब त उहाँकै भाषणहरूको चाहिँ टेपहरू त तपाईँहरूले नै चलाइदिएको छ, हो कि होइन? 3 करोड जसोसँग मोबाइल छ, जसले त्यसले सबैलाई थाहा छ।
सबैलाई थाहा छ,
अब त्यो त्यहाँ त हुटिङ हुन्छ नि त। अस्ति त उहाँको कार्यक्रम थियो र पो हुटिङ भएन त, तर जनतामा आइसकेपछि त्यहाँ त हुटिङ हुन्छ नि त। त्यसले सबैलाई चिन्तित पारेको छ। म त तपाईँले लिएको त्यो भाइको इन्टरभ्यू सबै कङ्ग्रेस जनले हेरोस् भन्छु। तपाईँलाई आउने जुन अप्ठ्यारो छ, तपाईँहरू, म कङ्ग्रेसका सबै डेमोक्रेट्सहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले र एमाले जसरी 48 सालको चुनावमा पञ्चहरूलाई खेदेको थियो, मार्ने गरी खेदेको थियो, उनीहरूले ज्यान बचाएको हो नि त, त्यसरी नै खेद्छन् यो चुनावमा, फागुनको चुनावमा। यदि तपाईँहरू नेतृत्व चेन्ज गर्नुहुन्न र जन्मसङ्ग्रहमा र के अरे जन्मसङ्ग्रहमा जानुहुन्न या सर्वपक्षीय भेला गराएर त्यसको सरकारको अन्डरमा नेतृत्वमा तपाईँ चुनावमा जानुहुन्न, तपाईँहरूलाई यसरी नै
यथास्थितिमा अगाडि बढ्नुहुन्छ। भनेको ओलीको जित उत्साहजनक रहेन त्यसो भए,
उसलाई त नओकल्नु न निल्नु, मैले भनिहालेँ अघि, ओकलौँ बल्ल बल्ल आएको छ भित्र, हो कि होइन?
थप चिन्तित भएन त्यसपछि। हो
मरेर आएको छ, यत्रो टेन्सन लिएर आएको छ। के अरे निलौँ जनतामा जानु छ। हेर्नुहोस्, उनलाई त अप्ठ्यारो भयो नि यो, बरु हारेको भए यति चिन्ता हुने थिएन।
होइन, ओली फेरि शक्तिशाली बने, शक्ति केन्द्रमा देखिए भन्न थाले क्या मान्छेहरू।
त्यो तपाईँहरूका फेसबुकलाई मात्रै हो। जनतालाई मैले भनिहालेँ नि, तपाईँले त्यो कङ्ग्रेसको युवा नेतासँग लिएको इन्टरभ्यू त्यो क्लासिक छ भने, मैले क्लासिक किन भने भन्नुहुन्छ भने उनीहरूले फेस गर्ने, तपाईँलाई त एउटा कोठाभित्र एउटा क्यामेरामा एउटा व्यक्तिको प्रश्न जवाब दिन गाह्रो परेको थियो उसलाई।
हो, जनताको कसरी दिने?
जनता जब त्यहाँ तपाईँ जनतासँग भेट गर्न जानुहुन्छ त्यहाँ त घेरेर बसेको हुन्छ। म त चुनाव लडेको मान्छे, त्यो भाइले लडेको छ कि छैन मलाई थाहा छैन, म त 20-20 हजार 30-30 हजारको भिडलाई मैले सम्बोधन गरेको छु। त्यो भिडबाट म त सुधारेको पञ्चायतको व्यवस्थामा चुनाव लडेको मान्छे, त्यहाँ त म त कम्युनिस्ट थियो। हेर्नुहोस्, 12 जिल्लामा त कम्युनिस्ट थुप्रै थियो। माथि यो चेरवन्त एरिया जहाँ जङ्गल एरिया भन्छन् त्यहाँ थारूहरू पहाडेहरू कम्युनिस्ट हुन्छन्, अरू मधेसे कम्युनिस्ट हुँदैनन्। अहिले यो बहुदल आइसकेपछि आएको मात्रै हो, नभए कम्युनिस्ट भनेको कि थारू हुन्छ कि पहाडे हुन्छ है। त्यहाँ जाँदाखेरि मलाई सोध्थे, त्यो मैले भाषण गर्दा गर्दै रोक्थे हो कि, अनि उनीहरू के भन्थ्यो भने दुईवटा सिट छ, अब पार्टी त लडेको त होइन, म चाहिँ बहुदल माग्नलाई तपाईँहरूले भोट दिनुहोस्, म राष्ट्रिय पञ्चायतमा गएर बहुदलको लागि चाहिँ बहस गर्छु बहुदल हामीलाई हरायो, हामीलाई धाँधली गरेर षड्यन्त्र गरेर हराएको हुनाले तपाईँहरू बहुदलमा विश्वास गर्ने मान्छेले मलाई भोट दिनुहोस् भन्थ्यो है। अनि कम्युनिस्टहरू हुन्थे, म त कम्युनिस्ट त होइन। अनि मलाई के भन्छ भने बस्नेतजी दुईवटा सिट छ हामीसँग, दुईवटा भोट छ, त्यस बेलामा दुईवटा सिटलाई सबैले भोट दिनुपर्छ, एउटा त तपाईँलाई दिने भयो, अर्को कसलाई दिने भनेर मलाई सोध्थ्यो। अब त्यो हजारौँको मासमा हेर्नुहोस्, चारतिर माइक राखेको छ, मैले त जवाब दिनु पर्यो, हो कि होइन? अनि मैले भनिदिएँ त्यहाँ, म पनि त्यही मान्छे खोज्दैछु, पञ्चायत व्यवस्थाभित्र बसेर बहुदलको प्रचार गर्ने मान्छे म पनि खोज्दैछु। जुन दिन मैले भेट्छु 19 जना क्यान्डिडेट छन्, जुन दिन बहुदलको लागि म लडेको हो भन्छ त्योलाई लिएर आएर फेरि म आउँछु तपाईँहरूको अगाडि भन्नु पर्यो नि, मैले फेस गर्न सक्नुपर्छ। आफ्नो मनमा चोर, तपाईँ भ्रष्ट नेताहरूलाई लिएर कार्यकर्ताहरूलाई सबैभन्दा अप्ठ्यारो कार्यकर्तालाई पर्छ, त्यो भाइलाई अप्ठ्यारो पर्छ, किनभने जनतामा जाने त ऊ हो नि त। शेरबहादुर त हरर आउँछ, गाडीमा हात हल्लाउँदै जान्छ, त्यहाँभित्र बाहिर गाली गरेको छ कि छैन उसलाई सुन्दैन, कार्यकर्ता हो, पिटाइ खाने पनि कार्यकर्ता हुन्छ।
प्रचार गर्ने त कार्यकर्ताले हो
यो समस्या चाहिँ अब अहिलेको पार्टीका नेतृत्वहरूलाई छ
भनेको अब पुरानाहरूलाई के एजेन्डा लिएर जाने भन्ने सकस हुने भयो हैन?
हो। अब तपाईँहरूले किन भन्नुहुन्छ भने नि, सरकार फ्याल्दा, व्यवस्था फ्याल्दाखेरि पनि जनता त हार्यो नि, 24 गते त जितेको थियो, अहिले यो 4 महिनामा जनता हार्यो।
त्यस्तै नयाँहरूलाई पनि
फेरि प्रधानमन्त्री पनि उही पुरानो संविधान भन्छन्, चुनाव भन्छन्, हामी त 35 वर्षदेखि त्यही चुनावमा भाग लिएर आएको हो नि त। त्यसले हुने भएको भए 24 गतेको हामीले किन विद्रोह गर्नु पर्थ्यो? त्यसको जवाब त यो सरकारले दिन सकेका छैन। त्यसको जवाब अब हरेक क्यान्डिडेट, हरेक पार्टीको रवि लामिछानेले दिनुपर्छ। म देश बनाइदिन्छु, म जेल हालिदिन्छु भनेर धर पाइँदैन। कसरी यहाँ शान्ति र स्थिरता आउँछ त्यो एजेन्डा नबोकिकन र त्यसको म 2/3 दिनुहोस् म गर्छु, त्यो कसैले पत्याउँदैन।
त्यो एजेन्डा हुँदैन चुनावी। त्यसो भए
पहिले गर्नुहोस् अनि भोट माग्न आउनुहोस्। अब जनताको कुरा त्यो हुन्छ जुन दिन चुनावले फुल स्विङ लिन्छ। तपाईँ हेर्नुहोस् न, हाम्रो भन्दा पहिले बङ्गलादेशको चुनाव छ, अहिले बङ्गलादेशमा
फेरि हिंसा भड्कियो हेर्नुहोस् त, त्यहाँ एकजना युवा विद्यार्थीको हत्यापछि।
हिंसा भड्कियो हो। ठ्याक्कै उनीहरूको आन्दोलन पनि विद्यार्थीहरूले गरेको, हाम्रो भदौ 23 गतेको आन्दोलन पनि विद्यार्थीहरूले गरेको।
हो हो, जसले त्यत्रो परिवर्तन ल्याए उसैको हत्या भयो हेर्नुहोस् त बङ्गलादेशमा पनि।
सुन्नुहोस् न, म तपाईँलाई सिमिल्यारिटी के समानता छ त्यो बताउँदैछु।
हो हो
त्यो पनि विद्यार्थीले ल्याएको, यो पनि हाम्रो नेपालको पनि विद्यार्थी ल्याएको। उनीहरूले पनि नेपोटिजम भनेको मतलब नातावाद, कृपावादको कुरा उठाएको हो, भ्रष्टाचारको कुरा उठाएको हो।
हो हो
हामी कहाँमा पनि त्यही कुरा उठाएको हो, हो कि होइन? उनीहरूकामा पनि गोली हानेर मार्यो त्यो स्टुडेन्टहरूलाई, एउटा बाँच्यो त्यसको भिडियोले, अनि सबै स्टुडेन्ट एक ठाउँमा आए। हामी कहाँ पनि 23 गते 22 जना मारेको हुनाले 24 गते आएको हो। अहिले त्यहाँ आगजनी भइराखेको छ। 24 गते त आगजनी यहाँ पनि भयो नि त।
हो हो,
नेपालको इतिहासमा पहिलो त्यस म्याग्निट्युडको, त्यो साइजको आगजनी हिंसा भएको पहिलो घटना हो यो। राणा शासन सिद्धिएको 75 वर्षमा धेरै आन्दोलन भयो यहाँ, के अरे सशस्त्र विद्रोह पनि भयो। 10 वर्ष त हामी गृह युद्धमै थियौँ भने पनि हुन्छ, हो कि होइन? कङ्ग्रेसले राज संस्थाको विरुद्धमा सशस्त्र आन्दोलन गरेकै हो, धेरै मरेका छन्। पञ्चायती व्यवस्थामा कङ्ग्रेसका धेरै नेताहरूलाई भारतमा गएर मारेको छ। भाइहरूलाई इतिहास थाहा छ कि छैन? त्यो भाइलाई, त्यो कङ्ग्रेस भाइलाई त्यो इतिहास थाहा छैन। हेर्नु, त्यो भाइलाई तपाईँले एउटा सोध्नु पर्थ्यो कुरा, त्यो कुलिङ पिरियडमा कसको हात थियो यो त्यो ढुङ्गाना के खतिवडा, रामहरि खतिवडा कसको पार्टीको हो?
रामहरि खतिवडा।
अनि त्यो लाजै पचाएर चाहिँ त्यत्रो स्क्यान्डल गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ। त्यो बहुदल व्यवस्थालाई बदनाम गर्ने त खतिवडा र शेरबहादुर हो नि त।
हो हो।
त्यो पार्टीको ऊ कार्यकर्ता हो नि त्यो भाइ त। त्यो नेतृत्व नचेन्ज गरिकन ऊ कसरी त्यो पार्टीमा बस्छ, कसरी चुनावमा जान्छ? प्रश्न त यो छ नि त। तपाईहरूलाई समाजमा बाँच्न गाह्रो पर्छ। यो चिजको निर्कोल नभइकन अब 7-8 दिन त तपाईहरूलाई जसरी 24 गते तपाईहरूको सबैको मुखमा एउटै मान्छेको नाम थियो, को थाहा छ भन्नुहोस्?
शेखर।
होइन, बालेन शाह 24 गते हो कि होइन?
ए बालेन, बालेन।
अब बालेन प्रधानमन्त्री, अब बालेन प्रधानमन्त्री, अनि त्यो 24 गतेको कुरा गरे हो कि होइन?
त्यो बेलाको कुरा हो हो, भाद्र 23-24 को कुरा।
24 गतेको हो कि? त्यो बालेन भयो त। त्यसपछि सुशीला आयो। सुशीला सुशीला भन्नुभयो, हाई तोबा भन्नुभयो। मैले पनि ल यङ जेनेरेसन, दुईवटा जेनेरेसन मिलेर अब देश चलाउने भए अब एउटा निकास पाउँछ भने मैले पनि भने, किनभने त्यो जेनेरेसनको लडाइँ थियो त्यो, अघि त्यो व्यक्तिको र पार्टीको लडाइँ त थिएन। त्यो मिल्यो भनेर जब चुनाव के अरे शपथ ग्रहण गर्दाखेरि यही संविधानको अन्तर्गत बसेर मैले चुनाव मात्रै गर्ने भनेर जब भनिन्, त्यसपछि त 12 बुँदे फेरि आयो, यो त 12 बुँदेको सरकार, त्यो अब जन्म सङ्ग्रह नभइकन अब हामीले निकास पाउँदैनौँ भन्ने मान्छे त पहिलो म हो नि त।
हो हो।
अहिले फेरि म रवि लामिछाने जुन दिन आजभन्दा 4 वर्ष पहिले 79मा जब उनी डिप्टी प्राइम मिनिस्टर भए होइन, प्रचण्डको सरकारमा र एमालेको सरकार, त्यसै त बनाउने सरकार बनाउने त ओली हो नि त, हो कि होइन? आज त्यही ओलीलाई गाली गर्छन्, त्यही ओलीले सरकारमा जान्छन्, यो मान्छेले 3 करोड नेपालीहरूलाई धोका दियो भन्ने मान्छे मै हो। फेरि मै नै हो तोसिबा कार्कीको प्रचार गर्ने, हेर्नुहोस् म नै।
तोसीमालाई भोट माग्नुभयो तपाईँले? तोसीमा कार्कीलाई भोट माग्नुभयो यहाँले?
त्यो मात्रै होइन, मैले त ललितपुरको कलेजहरू, काठमाडौँको कलेज, जिल्लाको नाम लिँदैछु, मोरङ, सुनसरी गएर आफ्नो पैसा लाखौँ खर्च गरेर मैले यङ जेनेरेसनले नयाँ फेसलाई भोट देऊ भनेर भन्ने मान्छे नै म हो।
कन्टिन्यू गरौँ नि यहाँबाट।
अब तपाईँको प्रश्नको जवाब चाहिँ के हो भनेदेखि यहाँ कुरा उठिसक्यो सर्वपक्षीय, सर्वपक्षीय भएर तपाईँहरू शान्ति र स्थिरता ल्याउनको लागि संविधान संशोधनमा तपाईँको राय के हो? हेर्नु, एमालेको त राय आइसक्यो, हो कि होइन? महेश बस्नेतले अरूले भनेको भए म यति वेट दिन थिइनँ।
होइन, ओलीले भनिसकेका छन्, अस्तिदेखि भन्दै आएका छन् ओलीले।
सुन्नुहोस् न, उसले के भनेको छ भने सर्वदलीय भनेको छ ओलीले, सर्वपक्षीय महेशले भनेको छ।
ओलीले ती त झुक्के होलान् त्यसो भए, महेश बस्नेत झुक्केका होलान्।
अहिले अब तपाईँभन्दा त धेरै जेठो छ महेश। अघि मैले त कुरा गरेको छु नि, महेश पनि चलाक मान्छे छ नि, नभए त्यसरी फ्लुएन्टली कसैले पनि बोल्न सक्दैन। उसले जानेर बोलेको छ, उसलाई थाहा छ, ऊ त मन्त्री पनि भइसकेको मान्छे हो नि त। उसलाई त्यो बोल्न लगाइएको हो ताकि सर्वपक्षीयमा ओलीले भन्नु त भएन, भर्खर जितेको छ महेश। यो जित भनेको महेशको जित हो। अहिले महेश नभएको भए ओलीले कहीँ पनि आश्रय लिएको भए उसलाई ज्यानको खतरा थियो, त्यो त मान्नुहुन्छ तपाईँ अघि? यो सबै म्यानेजमेन्ट कसले गर्यो?
महेशले।
महेशले गर्यो। 3टा एममा मनी चाहिँ ओलीको हो, हो कि होइन? मसल के उसको हो, के अरे महेशको हो, अनि म्यानेजमेन्ट के अरे म्यानिपुलेसन ओली र महेश सँगसँगै हो, र चौथो एम छ म्यानेजमेन्ट, त्यो हो महेश। त्यसमा पाँचौँ एम को इन्सिडेन्ट हेर्नुहोस् न, काकत्याली, त्यो म्यानेजमेन्ट गर्ने मान्छेको नाम पनि एमएबाट सुरु भएको छ। ल हेर्नुहोस्, त्यही मान्छेले सर्वपक्षीय बनाएछ।
त्यस कारणले म त तपाईँहरू विश्लेषक भनेर आउनु भएको छ नि त।
भनेको त्यो भनेको ओलीको बोली हो होइन, महेशले भनेको
त्यो एमालेको बोली हो, सिङ्गो एमालेको, त्यसमा इभन विद्या भण्डारीको समर्थन हो।
सिङ्गो एमालेको,
अब त्यही त म भन्दैछु, कङ्ग्रेसको शेखर अहिले कहाँ छ?
विद्या भण्डारीको पनि समर्थन।
विराटनगर छ है। विराटनगरमा कसले आएर भेट्यो शेखरलाई, कसैलाई थाहा हुन्छ? एउटा साधारण कुर्ता र पाइजामा लगाउँछ, मङ्की क्याप, अहिले जाडो टाइममा छ, ऊ हाम्रो भाइले लगाएको जस्तो चाहिँ एउटा मङ्की क्याप लगायो, कालो चस्मा लगायो भने मान्छे चिन्छ। त्यसमा मास्क लगायो चिनेर, अनि ऊ उहाँ मन्त्री होला, अझै डबल नै आयो भनेदेखि ऊ रिक्सा चढेर कोइराला निवासमा जान्छ, कसैले चिन्दै चिन्दैन, कुरा गर्छ जान्छ। या शेखरलाई दिल्ली बोलाउनु पर्यो भने त्यहाँबाट पूर्णिया दुई घन्टामा पुग्छ है। बिहानै गयो, बिहानको फ्लाइट समात्यो, 1.5 घन्टामा दिल्ली, 2-4 घन्टा दिल्ली बस्यो, बेलुकाको नास्ता खान त तपाईँ घरैमा आइपुग्नु।
भनेको रातारात शेखर कोइराला दिल्ली पुग्न पनि सक्छन् होइन, पुग्यो भने आश्चर्य नमान्दा हुन्छ।
सुन्नुहोस् न, गिर्जा बाबु जहिले पनि प्राइम मिनिस्टर हुँदाखेरि या पार्टीको अध्यक्ष हुँदाखेरि कुनै नयाँ कदम चाल्नु पर्यो, निर्णय गर्नु पर्यो भने ती कोइराला निवास जानुहुन्थ्यो।
कोइराला निवास
किन भनेदेखि भारतीय मित्रहरूसँग कुरा गर्न पनि सजिलो हो कि होइन? यहाँ काठमाडौँ भेट्न आउनु पर्यो भने त त्रिभुवन एयरपोर्टबाट आउनु पर्यो, कि त थानकोटमा चाहिँ चेक इन गरेर आउनु पर्यो, पर्यो कि परेन? तपाईँ त रेकर्डेड हुन्छ नि त, विराटनगरमा त रेकर्डेड हुँदैन। जानु पर्यो भने पनि तपाईँ अहिले सबैभन्दा सजिलो त के भएको छ भने अस्ति दुर्गा पनि त बागडोग्रैबाट उड्यो नि त, कसैले थाहा पायो त? थाहै पाउँदैन। राजा पनि बागडोग्राबाट उडे दिल्ली, हो कि होइन? त अहिले यो जुन सबै राजा त्यहाँ जानु, शेखर त्यहाँ जानु, शेखरले 21 गते यहाँ चाहिँ के अरे जन्म सङ्ग्रह र ऊ चाहिँ टाइम बढाउन सकिन्छ भन्ने मान्छे अहिले 21 गते चुनाव गर्नुपर्छ भनेर किन भनिरहेछ? सर्वपक्षीय सरकार हुने बित्तिकै त 12 बुँदेको त अन्त सुरु भयो भनेर बुझ्नु पर्यो कि परेन हामीले?
अन्त्य सुरु भयो, अब माहौल बन्दै गएन राज संस्थाको पक्षमा।
अब माहौल भन्दै गएको छ अघि,
भनेको शेखर कोइराला विराटनगर जानु, पूर्व राजा सुटुक्कै दिल्ली जानु, महेश बस्नेतले सर्वपक्षीय सरकार माग्नु, त्यसमा ओलीको पनि समर्थन, विद्या भण्डारीको पनि समर्थन हुनु, यी लगायतका घटनाक्रमहरूलाई यसो सर हेऱ्यो भने राज संस्थाको पक्षमा, जनमत सङ्ग्रहको पक्षमा माहौल बन्दै गएको भन्ने तपाईँको निष्कर्ष।
त्यो नै हो, त्योभन्दा अर्को बाटो हुँदैन। र के अरे हाम्रो अहिलेको रविले त्यो लाइन लिएन भने उसको गति बालेनको जस्तै हुन्छ, सुदनको जस्तै हुन्छ।
र अहिले रवि लामिछाने काठमाडौँ आएर जेनजीहरूलाई भेट्ने अहिलेसम्म कुनै पनि नेताले भेटेका छैनन् क्या? पुराना नेताहरू जो सत्तामा थिए अथवा सत्ता बाहिर रहेकाहरूले पनि कसैले खासै भेटेको वास्ता गरेको जेनजीका घाइतेन, तर रवि निस्किएकै पछिल्लो दिन आज जेनजीहरूलाई भेट्दै हुनुहुन्छ।
के फरक पर्यो? भेट्नुपर्ने त 24 गतेको जुन आन्दोलन हो त्यसलाई सम्बोधन गर्नु पर्यो। सुदनलाई भेटेर त सम्बोधित हुँदैन। त्योलाई सम्बोधन गर्नको लागि तपाईँले परिवर्तन ल्याउने बाटो देखाउनु पर्यो। त्यही त म छक्क परेँ, महेशको मुखबाट त्यो सुन्दाखेरि म छक्क परेको छु।
तपाईँ अचम्म पर्नु भएन, खुसी पनि हुनुभएको छ,
होइन, मैले धेरै सोचेँ। त्यसपछि राजा त्यहाँ जानु, म के अरे शेखर त्यहाँ जानु, अनि दुर्गालाई एक हप्ताको टाइम माग्नु, यो सबै चिज भन्छ नि, जब सबै ग्रह मिलेर आउँछ एक ठाउँमा, होइन, त्यो ग्रह आइसकेपछि अनि एउटा ठुलो घटना घट्छ भन्छ नि त, कुन कुन ग्रह मिल्दाखेरि।
सहमतिको नजिक छ होइन? त्यसो भए
त्यस्तै हो। अब राजा एउटा ग्रह भयो।
अब आज प्रचण्डले काठमाडौँको भिरकुटी मण्डपमा झन्डै लाखौँको सङ्ख्यामा जनता उतार्छु भनेर समथिङ कति उतारे त्यहाँ, तर काठमाडौँ महानगरले उनलाई कार्यक्रम गर्न दिएन, सानो ठाउँमा कार्यक्रम गर्न दियो।
यो मान्छे सुन्नुहोस् न, यो
अहिले बालेनलाई धम्काइसक्यो फेरि प्रचण्डले मञ्चबाटै,
सुन्नुहोस् न, यो
खुला मञ्च खुला गरियोस् भनेर।
अब यिनीहरूलाई गलीका नेता हुन् यिनीहरू सबै।
प्रचण्ड।
अब तपाईँ वर्ल्ड सिनारियोमा, वर्ल्डको राजनीतिमा तपाईँ त गल्ली त हो नि। नेपाल के हो? हामी दुईटा महान देश चाइना र भारतको बोर्डर भएको हुनाले हामीलाई उनीहरूले इज्जत गरिराखेको छ, महत्त्व दिएको छ। मालदिप्सलाई गरेको छ, श्रीलङ्कालाई गर्छ, किनभने उनीहरूसँगको त सम्बन्ध नभए पनि फरक पर्दैन। हामी त उनीहरूलाई बोक्न कर छ, चाइनाले पनि बोक्न कर छ, भारतलाई पनि बोक्न कर छ।
अनि प्रचण्डको यस्तो दुर्गति कसरी आइलाग्यो भन्नुहोस् त? बालेनले पनि हेप्न थाले, अब कार्यक्रम
यो 12 बुँदेमा तपाईँ यसरी नै सुन्नुहोस् न, 12 बुँदेमा परिवर्तन नखोज्ने जतिको हालत यही नै हो, यही नै हो।
गर्न ठाउँै नदिने भयो। अब यही हुन्छ। बालेन 12 बुँदे विरुद्ध छन् जस्तो लाग्छ यहाँलाई?
एक्ज्याक्टली छ त नि।
छन्। उनको मौनता बोलेकै छैनन्,
तपाईँलाई मैले भन्न भ्याए कि भ्याएन, तपाईँ अलिक कम आउनुहुन्छ, अरू फ्रिक्वेन्टली आउने। मैले के भनेको थियो भनेदेखि यो उसमा नखुमा जब भेट्न लर्को लाग्यो नि, सुनिल शर्मासम्म गए नि त, मैले बोलेको त एउटा भाइरल भएको छ क्यारे एउटा क्लिप, हो कि होइन? जो जो त्यहाँ गयो तिनीहरूको एनजिओ, आइएनजिओ, विदेशी कुनै न कुनै संस्थासँग तिनीहरूको जोडिएको हुनुपर्छ, त्यस्ता मात्रै त्यहाँ जान्छ।
जोडिएका
म गइनँ त। मैले अगर रवि लामिछानेबाट देश पार लाग्ने भएको भए म जान्थेँ नि, म जान्थेँ नि।
जानुहुन्थ्यो होला।
म दुर्गालाई कहिलेकाहीँ फोन गर्छन्, म सल्लाह दिन्छु, किनभने जो सही बाटोमा हिँडेको छ त्यसलाई त म दिन्छु नि। अहिले तपाईँले दुर्गाको कुरा गर्नुभयो, एक हप्ता किन सार्यो त? मैले तपाईँलाई तथ्याङ्कले पुष्टि गर्न खोजेँ। अब कति सत्य हो कति सत्य,
भनेको रवि लामिछाने यत्तिकैमा यही यथास्थितिमा प्रधानमन्त्री बने पनि केही हुँदैन हैन?
कसले प्रधानमन्त्री बनाउँछ, त्यो बनाउने चाहिँ को, मलाई चाहिँ बताइदिनु
अनि चुनाव जितेर अब जनता कहाँ गएर बहुमत ल्यायो भने त प्रधानमन्त्री बनिहाल्छ।
हो त। जनतालाई परिवर्तन नदेखाइकन जनता आउँछ? अस्ति 24 गते तपाईँहरूले धोका दिएको होइन, त्यो धोका दिनेमा जेलबाट निक्लेर रवि लामिछाने फेरि जेलमा किन गएको? त्यसलाई सही सही दिशातिर लानुपर्छ कि पर्दैन त्यो? अनि यो रविहरू कुन चाहिँ शक्तिको आडमा यहाँ राजनीति गर्दैछ त्यो मैले भन्नुपर्छ?
ओके, अन्तमा एमाले अन्ततः सर्वपक्षीय सरकारको पक्षमा उभिनुको त्यो तात्पर्यको पछाडि बाध्यता हो या आवश्यकता?
दुइटै हो। एउटा आफू बाँच्नलाई बाध्यता हो, किनभने होइन तपाईँ खोला तर्नु पर्यो भनेदेखि तपाईँले पौडी खेल्दाखेरि स्ट्रिमको चाहिँ अगेन्स्टमा तपाईँ जान सक्नुहुन्न, हो कि होइन?
जेल जान्छौँ भन्ने डर लाग्यो हैन?
त्यो सँगसँगै गएर पर गएर निक्लिनुहुन्छ। बुद्धिमानी त त्यो हो नि त। राजनीतिमा कायम हुनु छ, देश दुनियाँमा बाँच्नु छ भने परिवर्तन सँगसँगै हिँड्न सक्नुपर्छ। राजनीतिको सबैभन्दा ठुलो कला त्यो हो। तपाईँ परिवर्तनको विरुद्धमा जानुभयो भनेर भने कि मार खान्छ कि सिद्धिएर जान्छ, दुईवटा कुरा त्यो। अर्को कुरा के हो भन्नुहुन्छ भने परिवर्तनमा सहयोगी हुने कि नहुने? म त साँच्चै भन्नुहुन्छ भने म 80मा हिँड्दैछु।
80।
म त्यो मान्छे हुँ जसले यो देशको करिब करिब सबै प्रधानमन्त्रीसँग व्यक्तिगत नमस्ते गरेको होइन, यसरी तपाईँ र म अगाडि बसेर 1-2 घन्टा कुरा गरेको मान्छे हुँ म। अघि महेशको मुखबाट त्यो आउँछ भनेर मैले कल्पना गरेको थिएन। मैले यस्तो कुरा ओलीकै मुखबाट आउँछ कि भनेर कल्पना गरेको थियो। हेर्नुहोस्, अझ मैले त के सोचेको थियो भने ओलीलाई ईश्वरले हराउँछ, ईश्वरले यो चिज भन्छ भनेर मैले सोचेको थिएँ।
तर उनले डाइरेक्ट भन्न सकेनन्।
जुन चिज ईश्वरले जितेर भन्नुपर्ने हो त्यो चिज महेशले भनिदियो, त्यसैले म आश्चर्यचकित भएको छु र म विश्वस्त छु।
भने ओलीले डाइरेक्ट भन्न चाहेनन् होइन, ओलीले डाइरेक्ट भन्न चाहेन।
तपाईँ अझ मेरो कुराको तपाईँ वेटै बुझ्नु भएन। यो चिज अरूको मुखबाट आएको भए, ओली र बाहेक आएको भए यसमा कुनै वेट थिएन, यसमा कुनै तपाईँ हामीले विश्वास गर्नुपर्ने कुरा थिएन। मैले त सोचेको थिएँ यो चिज सर्वपक्षीय भन्नु र जन्मसङ्ग्रह भन्नु करिब करिब उस्तै चिज हो, करिब करिब लास्टमा त जनमतमै जानुपर्छ, त्यो ईश्वरले भन्छ भन्ने मैले सोचेको थिएँ है। तर ओलीको बदलामा महेशले भनिदियो। त्यस कारणले यसमा राजनीतिक कुटिलता छ, राजनीतिक डिप्लोमेसी छ, सबै चिज छ। र अहिले राजा त्यहाँ जानु, एक हप्ता के अरे सुशीलाले दुर्गासँग टाइम लिनु, शेखर विराटनगरमा बस्नु, अहिले यो छुट्नु, रवि छुट्नु। अब रवि पनि परिवर्तनमा गएनन् र खालि झुटो आश्वासन दिएर चटक देखाउने हो भनेर भने जसरी बालेनको हाई हाई त अब बाई बाईमा गइसक्यो नि त, त्यस्तै त्यो हुन्छ भन्न खोजेको मैले त्यो। अब हेर्दै जाउँ।
जसो तपाईँले त पञ्चायत पनि भोग्नुभयो होइन, त्योभन्दा पछाडिको बहुदल पनि भोग्नुभयो, अहिले गणतन्त्रमा पनि भोग्नुभयो होइन, थरी थरीका व्यवस्था, थरी थरीका व्यक्ति हेर्नुभयो, सबैभन्दा उत्तम चाहिँ के लाग्छ तपाईँलाई? कुन व्यवस्था सबैभन्दा उत्तम?
सबैभन्दा उत्तम मैले दुनियाँका धेरै मान्छेहरू, धेरै जातिहरूसँग पनि सङ्गत गरेको छु। हामी नेपाली जस्तो मनको शुद्ध प्योर मन भएको दुनियाँमा अर्को जाति छैन। हामीमा छलकपट छैन। हामी कहाँमा जब यो बहुदल आयो र जब छलकपट सुरु भयो, भारत र चाइनाको बिचमा हामी खेल्न थाल्यौँ, त्यहाँदेखि हामी बिग्रेको हो। नभएदेखि नेपाली हामी जाति जस्तो शुद्ध जाति अर्को थिएन। हेर्नुहोस्, अहिले बिगारेको यही नेताहरूले हो। अघि मलाई सबैभन्दा विश्वास नेपाली जनतामा छ। हाम्रो त्यो के भन्छन्, त्यो भन्छन् नि, हाम्रो सिम्प्लिसिटी र हाम्रो चाहिँ जुन चाहिँ इमान्दारी छ, साधारण जीवन छ, त्यसैमा चित्त बुझाउने हाम्रो इनबोर्न एबिलिटी हो।
साधारण जीवनशैली
त्यो हामीलाई भगवान्ले दिएको छ। हामी भए पनि खुस, नभए पनि चित्त बुझाउन सक्ने हामी जाति हो। त्यसलाई कायम गर्नको लागि यहाँ शान्ति र स्थिरता चाहिन्छ। त्यसैले जनतामा जाउँ भन्छु म। हाम्रो जनता त्यस्तो छ, यो यिनीहरूलाई सात खुन माफ गरिदिन्छ, ओलीलाई माफ गरिदिन्छ, शेरबहादुरलाई माफ गरिदिन्छ, तर तपाईँ जनतामा जानुहोस् न, आफ्नो गल्ती स्वीकारेर जन्म सङ्ग्रहमा जानुहोस्, तिमीहरू जे भन्छौ अब हामीले गल्ती गऱ्यौँ, तिमीहरू जे भन्छौ हामी मान्न तयार छौँ। तिनै जनताले कुनै पनि मुद्दा चलाउनु पर्दैन, ल तिमीहरूले खाएको खाऊ, हामी ऋण तिर्दिन्छौँ भनेर त्यस्तो जनता छ हामीसँग। म त त्यो जानेको मान्छे हुँ, त्यस कारणले तपाईँलाई भनेको।
भनेको संवैधानिक राज संस्था आजको आवश्यकता हो।
फेरि तपाईँ पनि राजावादी, मैले भने राज संस्थाबाट यहाँ शान्ति र स्थिरता आउँछ, त्यसको बाधक अहिले ज्ञानेन्द्र नै हो नि त। तपाईँ जेसुकै भन्नुहोस्, ज्ञानेन्द्रको मुखबाट यो आउनु पर्यो, जसरी के अरे महेशको मुखबाट आउनु पर्यो। खोजेको त्यो हो नि त। म त कराउँदै कति कराउँछ, कति राजावादी मकामा आउँछन्, कति राजावादी मसँग फोनमा कुरा गर्छन्। मैले एउटै चिज भनेको छु, जुन दिन राजाले हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले म देशलाई
एकताबद्ध गर्छु।
एकताबद्ध गरेर युवाहरूको नेतृत्व मान्न तयार छु भन्छ, त्यो दिन भोलिपल्ट 3 करोडले लगेर चाहिँ राजगद्दीमा हालिदिन्छ। म त भन्दैछु नि, राजा पनि जनतामा जान डराउने, नेता पनि जनतामा जान डराउने, सबै जनतालाई ठग्ने। अनि हामी त्यो कस्तो जनता मैले अघि व्याख्या गरिसकेँ, यस्तो जनताको बिचमा जान डराउने अनि यिनीहरूलाई तपाईँले हामीले नेता मानिदिनु पर्ने, त्यो चाहिँ गलत भइराखेको छ। अब हाम्रो पुनर् उत्थानको बेला आएको छ। तपाईँ हेर्दै जानुहोस्, मेरो विचारमा नयाँ वर्ष अबको 10-12 दिनपछि नयाँ वर्ष सुरु हुन्छ। जुन अहिले एलर्ट भएको छ यो हामी हिन्दू सनातनी जुजहरूको विरुद्धमा जुन आतङ्कवादी क्रियाकलाप भइरहेछ, अमेरिकाले हिजो मात्रै सिरियामा आइएसआइएसको जुन अहिले राष्ट्रपति छ त्यसैको एउटा फ्याक्सनको नेता हो त्यो, सिरियामा 70 ठाउँमा एट्याक गरेको छ, एयर स्ट्राइक गरेको छ। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, यो अगर न्यु इयर्समा यिनीहरूले आतङ्कवादी क्रियाकलाप गर्यो भनेदेखि न पाकिस्तान रहन्छ न बङ्गलादेश रहन्छ। त्यसपछि अनि हाम्रो फेरि जुन हामी माथिको जुन डेन्जर छ, खतरा छ, त्यो अन्त हुन्छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।